सिक्किमबाट उत्पादित आठवटा नयाँ सिम्बोडियम प्रजातिको नामाङ्करणसितै मैनाम गार्डनले शुक्रबार रोज गार्डन सोलुखोपमा एक महिना लामो चल्ने सिम्बोडियम अर्किड प्रदर्शनीको उद्घाटन गरेको छ। यस प्रदर्शनीको उद्देश्य पुष्प खेतीलाई प्रोत्साहन गर्नुका साथै युवाहरूलाई यस क्षेत्रमा अवसर खोज्न प्रेरित गर्नु रहेको प्रेस विज्ञप्तिमा बताइएको छ। कार्यक्रमको औपचारिक उद्घाटन प्रमुख अतिथि तथा पूर्व मन्त्री डी.डी. भुटियाद्वारा गरिएको थियो। प्रदर्शनीमा सिम्बोडियम अर्किडका विभिन्न प्रजातिहरू प्रदर्शन गरिएको छ, जसमा अन्तर्राष्ट्रिय स्तरमा प्रचलित नवीन कट फ्लावर प्रजातिहरू पनि समावेश छन्। यसले अन्तर्राष्ट्रिय पुष्प बजारमा सिक्किमको प्रतिस्पर्धात्मक क्षमतालाई उजागर गरेको छ। आयोजकहरूका अनुसार यस पहलको उद्देश्य स्थानीय युवाहरूलाई सचेत गराउनु र सिक्किमको विशिष्ट जलवायु उच्च मूल्यका अर्किड उत्पादनका लागि अत्यन्त उपयुक्त रहेको सन्देश दिनु हो भनी बताइएको छ। उद्घाटन समारोहका अवसरमा सिम्बोडियम अर्किड खेती सम्बन्धी मार्गदर्शिका पुस्तक पनि विमोचन गरिएको छ, जसले इच्छुक कृषकहरूलाई आवश्यक प्राविधिक ज्ञान प्रदान गर्नेछ। कार्यक्रममा आठवटा नयाँ सिम्बोडियम प्रजातिहरूको नामाङ्कन पनि गरिएको थियो। पहिलो प्रजाति सिङखामको नामाङ्कन मुख्य अतिथि डी.डी. भुटियाले गरेका थिए भने अन्य विशिष्ट अतिथिहरूले बाँकी प्रजातिहरूको नाम सकम्बरी, सुम्निमा, माया, टाशीदिले, बिनायो, खुसी र डेमाजोङ राखेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै डी.डी. भुटियाले राबङ्लास्थित बुद्ध पार्कको विकाससँग सम्बन्धित आफ्ना अनुभवहरू साझा गर्दै लगनशीलता र दृढताको महत्त्वमा जोड दिए। उनले राबङ्लामा पहिलो पटक ट्युलिप फूल भित्र्याउने आफ्नो प्रयासलाई सम्झँदै युवाहरूलाई पुष्प खेती वा अन्य क्षेत्रमा आफ्नो रुचिअनुसार मेहनत र समर्पणका साथ अघि बढ्न आग्रह गरे, जसले सिक्किमको विकासमा योगदान पुर्याउन सक्छ। यो प्रदर्शनी 20 फेब्रुअरीदेखि आगामी 20 मार्चसम्म सर्वसाधारणका लागि खुला रहनेछ। आगन्तुक फूलप्रेमी तथा इच्छुक उद्यमीहरूलाई प्रदर्शनी अवलोकन गर्न र सिक्किममा अर्किड उद्योगका सम्भावनाबारे जानकारी लिन आमन्त्रण गरिएको छ। कार्यक्रममा पूर्व मुख्यमन्त्री पवन चामलिङ, श्रीमती टीकामाया चामलिङ तथा फूलका शौखिन र पुष्पप्रेमीहरूको पनि विशेष उपस्थिति रहेको थियो।
फुलको नाम मैले राख्नुपर्छ भन्छ, तर मलाई फुलको नाम त त्यति आउँदैन र मेरो विचारमा हाम्रै भाषामा राख्नु पर्यो, सिङखाम।
यसको पुरा नाम के हुन्छ म्याडम?
सिङखाम।
पुरा यसको नाम
सिम्बेडियम सिङखाम।
सिम्बेडियम सिङखाम भयो।
सिम्बेडियम सिङखाम, यो चाहिँ नयाँ नाम।
यो उता राख्यो।
यसको नाम चाहिँ खुसी।
खुसी, यसको नाम सिम्बेडियम खुसी। योजना अब यङहरूले राखेको।
नाम चाहिँ तपाईँको सुम्निमा। सुम्निमा फ्लावर आजदेखिको उता।
हुन्छ, हुन्छ, भइगयो। अब युवाहरूको जमाना हो, अब के भन्नु?
यसको नाम सकम्बरी। सकम्बरी।
यो मन पर्यो तपाईँलाई? प्याराडाइज आइल्यान्ड भन्छ यसलाई। यो त पिची स्ट्यान्डर्ड। नामसँगै छ।